निकायमा रहनुभएका सम्पूर्ण पत्रकार साथीहरू, युनियन र चौतारीका विभिन्न तहमा रहनुभएका सम्पूर्ण पत्रकार साथी सबैलाई म एकमुष्ट रूपमा यहाँ सम्बोधन गरेँ। त्यसै गरी अग्रज पत्रकार, नेपाल पत्रकार महासङ्घ सुनसरीका आदरणीय व्यक्तित्व अग्रज स्वतन्त्र सेनानी पत्रकार श्रद्धेय हर्ष सुब्बाज्यू, त्यसै गरी कृष्ण विनोद लम्सालज्यू लगायत उपस्थित सम्पूर्ण मानिस सबैलाई म एकमुष्ट रूपमा जय नेपालको न्यानो हार्दिक अभिवादन गर्न चाहन्छु। जय नेपाल। सर्वप्रथम त नेपाल पत्रकार महासङ्घको निर्वाचन विभिन्न संशयका बीच विभिन्न अवरोध पार गर्दै निर्वाचन सम्पन्न भएको छ। यतिका साथीहरू नयाँ कार्य समितिमा आउनुभएको छ विभिन्न तहमा। यहाँहरू सबैलाई म जिल्लादेखि केन्द्रसम्मै निर्वाचित हुने सबै साथीहरूलाई एकचोटि हार्दिक बधाई दिन चाहन्छु। यहाँहरूको कार्यकाल सफल होस्, हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अघि पत्रकार साथीहरूले धेरै कुरा प्रकाश पारिसक्नु भएको छ। अहिले देशमा एउटा सहकार्यका साथ, सहमति सहकार्यका साथ नेपालका दुई ठुला दलहरू काङ्ग्रेस र एमाले मिलेर सङ्घीय सरकार चलाएको अवस्था छ। विशेष गरी एउटा मिसनका लागि यो सरकार निर्माण भएको छ। विश्वास छ त्यो मिसन पुरा गर्छ भन्ने हामी सबैलाई आम नेपालीलाई विश्वास जागेको छ। त्यसै गरी पत्रकारहरूको पनि छाता सङ्गठन पत्रकार महासङ्घमा देशका ठुला दुई पत्रकारहरूका सङ्गठन युनियन र चौतारीका साथीहरू मिलेर पत्रकार महासङ्घको अभियान मिसनलाई सफल पार्नका लागि, यहाँहरूको चाल्नुभएको शुद्धिकरण अभियानलाई सफल पार्नका लागि र पत्रकारका विभिन्न समस्याहरूलाई समाधान गर्नका लागि तपाईँहरूले मिल्नु भएको छ। तपाईँहरू यसरी सहमति सहकार्य एकता गरेर जानुहोस्। विश्वास छ तपाईँहरू मिल्नको उद्देश्य पनि तपाईँहरूले प्राप्ति गर्न सक्नुहुन्छ र आम सञ्चार क्षेत्रमा भोलिको दिनमा तपाईँहरूले राम्रो काम गरेर देशमा एउटा उदाहरणीय काम गर्न सक्नुहुन्छ र यसरी नै सहमति सहकार्य एकता गरेर जाँदाखेरि हरेक क्षेत्रमा यसो सहमति गरेर गयो भने पक्कै पनि राम्रो हुन्छ भन्ने विश्वास जागृत हुन्छ र एउटा आम नेपालीमा पनि त्यो विश्वास जागृत भयो भने नव नेपाल, एउटा समृद्ध नेपाल निर्माण गर्न सफल हुन्छ भन्ने मलाई विश्वास लागेको छ। अघि पूर्ववक्ता साथीहरूले भन्नुभयो धेरै समस्याहरू छन्, यी समस्याहरूलाई चिर्नका लागि पनि हामी मिल्नु जरुरी छ भन्नुभयो। अहिले वास्तवमा यो सरकार निर्माण गर्दै गर्दाखेरि देशका यावत समस्याहरूलाई निराकरण गर्नका लागि सरकार निर्माण भयो। विशेष गरेर अहिले अर्थतन्त्र अत्यन्त शिथिल रहेको अवस्था छ, देशमा अत्यन्त नैराश्यता छाएको छ। तर यो नैराश्यता छाएको छ भन्दै गर्दाखेरि त्यस्तो पनि होइन हो, केही हदसम्म नैराश्यता छाएको छ, त्यसमा म पनि सन्तुष्ट छैन। मैले एउटा नेपाली काङ्ग्रेसको कोशी प्रदेशको महामन्त्री होइन, म आफू पनि सन्तुष्ट छैन अहिले राज्य सञ्चालनको जुन प्रक्रिया छ, जुन विधि छ त्यो हेर्दाखेरि। तर पनि अब अहिले आएर केही आशाको सञ्चार जागृत भएको छ। सरकारले, सङ्घीय सरकारले केही राम्रा कामहरू गर्दै गइरहेको छ र जुन संसद छलेर भए पनि अध्यादेश ल्याइयो र अहिले केही अध्यादेश जुन देशको शिथिल अर्थतन्त्रलाई उकास्नका लागि आर्थिक सुधारका क्षेत्रमा यो जुन अध्यादेश आएको छ, चारवटा अध्यादेशले अब चाहिँ केही हुन्छ कि भन्ने आशा जगाएको छ। तर पनि नेपाली काङ्ग्रेस र नेकपा एमाले जस्तो ठुला दलहरू मिलेर बनेको सरकारले वास्तवमा संसद छलेर अध्यादेश मार्फतै कानुन बनाइहाल्नु हुँदैन थियो भन्ने मलाई लाग्दछ। यसले चाहिँ अलिकति सरकारको स्वेच्छाचारी हुने हो कि भन्ने डर पनि छ, तर विश्वास छ यतिका वर्षसम्म राज्य सञ्चालन गरेको अनुभव र यतिका त्यो पत्रकार जुन नेपाल पत्रकार महासङ्घमा पनि अब युनियन र चौतारीका साथी मिलेर गर्नुभएको छ, तपाईँहरूले निरन्तर खबरदारी गर्छ भन्ने विश्वास छ र सरकारले स्वेच्छाचारी ढङ्गले भोलिको दिनमा काम गर्ने छैन र त्यसमा तपाईँहरूले खबरदारी निरन्तर रूपमा खबरदारी गरिरहन्छ भन्ने मलाई विश्वास लागेको छ। र काङ्ग्रेस विशेष गरेर स्वतन्त्र प्रेसका लागि र जुन अभिव्यक्ति स्वतन्त्रका लागि सदैव लडिरहेको पार्टी हो, त्यसमा एमाले पनि सदैव लडिरहेको छ। विश्वास छ यी दुईटा पार्टीले स्वतन्त्र प्रेस र अभिव्यक्ति स्वतन्त्रताका लागि निरन्तर रूपमा लडिरहेको छ र पत्रकारलाई कलम चलाएकै भरमा आफ्नो जीवन आहुति दिनुपर्ने अवस्था, ज्यानको जोखिममा मार्नुपर्ने अवस्था र परिवारमा एउटा तनावको अवस्था जुन सिर्जना हुन्छ त्यसलाई निराकरण गर्न सरकार सफल हुन्छ भन्ने मैले विश्वास लागेको छ। र तपाईँहरू पनि आफ्नो कलम चलाउँदै गर्दाखेरि सरकारको विरोध विशेष गरेर अब म भन्नै पर्छ, युनियन र चौतारी मिलेर पत्रकार तलदेखि माथिसम्म चुनाव लडेर जानुभएको छ। कतै अब सरकारले गरेका क्रियाकलापहरूको विरोध गर्दाखेरि सरकारको विरोध गरेको हो कि भन्ने तपाईँहरू त्यस्तो हुन सक्ला, तर त्यो होइन। नेपाली काङ्ग्रेसको एउटा कार्यकर्ता हिसाबले म के अनुरोध गर्न चाहन्छु भने जे सही हो त्यो सही सल्युसन। तपाईँहरू समाजको एउटा ऐना हो, तपाईँहरूले सरकारले यदि गलत काम गर्छ त्यसलाई पनि तपाईँहरूले खबरदारी गर्नुपर्छ, चाहे प्रदेश सरकार होस्, चाहे स्थानीय सरकार होस्, चाहे सङ्घीय सरकार होस्। अहिले पत्रकार साथीहरूले सरकारले चाहे त स्थानीय सरकार, अहिले पनि मैले भने प्रदेश सरकार, विशेष गरेर अहिले 753 स्थानीय तहमा स्थानीय सरकारका प्रमुखहरूले आफ्ना विरुद्धमा केही कलम चलाउँदा केही बोल्दाखेरि जुन हिसाबको पत्रकार साथीहरू जुन थ्रेट छ, जुन थ्रेट आइरहेको छ, यो चाहिँ एकदम दुःख लाग्दो कुरा छ। यहाँ हामीसँग कोशी प्रदेश सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री पनि हुनुहुन्छ। मलाई विश्वास छ पत्रकारहरूको जीवनको सुरक्षा र उहाँहरूको अभिव्यक्ति स्वतन्त्रता, विशेष गरेर कलम चलाएको भरमा जुन लाइफ थ्रेट छ त्यस सन्दर्भमा चाहिँ सरकार एकदम कडा र निर्ममका साथ प्रस्तुत हुन्छ र भोलिको दिनमा पनि पत्रकारलाई सुरक्षा प्रत्याभूत दिन सक्छ भन्ने मलाई विश्वास लागेको छ। र विशेष गरी कोशी प्रदेश सरकारले त्यो मानेमा पनि आफूले आफ्नो प्रतिबद्धता व्यक्त गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। र अन्तमा जुन आज यो प्रेस युनियन र प्रेस चौतारीले संयुक्त रूपमा यो विशेष गरेर नवनिर्वाचित साथीहरूलाई जुन एउटा शुभकामना तथा बधाई कार्यक्रम राख्नु भएको छ, यसमा पनि कोशी प्रदेश पार्टीको तर्फबाट जुन मलाई पनि निमन्त्रणा गरेर तपाईँहरूको बिचमा साक्षात्कार हुने मौका दिनुभयो, यसको लागि म आयोजक साथीहरूलाई विशेष आभार व्यक्त गर्दै यहाँ बिदा हुन्छु। धन्यवाद।